काम अबका नव बेरोजगार युवालाई के दिन सक्छन् त? अब सबै बेरोजगार छन्, लास आइरहेका छन् तपाईँको 100-150 एयरपोर्टमा। जनताले चाहिँ भन्छन् हामी विदेशबाट करोडौँ लिन्छौँ, एमसिसी लिन्छौँ, तर खोइ के छ यो जनतामा सबै भिखारी छन्।
ए मेरा भाइ, तपाईँले जुन कुरा उठाउनु हुँदैछ नि, यो मैले 6 वर्ष अगाडिदेखि बोलेको कुरा आज तपाईँले उठाउनु भयो। दैनिक 25वटा लास एयरपोर्टको बाटो हुँदै काठको बाक्सामा आउँछ। हजारौँ चेलीहरूका चाहिँ सिँदुर पुसिएका छन्। साउदी अरब कतार पठाउने काम बन्द गरौँ, यही देशमा रोजगारी सिर्जना गरौँ, हाम्रै देशमा विद्यार्थी पढाउँ। अब नर्सिङ कलेज बन्द भए हाम्रै देशमा नर्स पढाउँ, हाम्रै देशमा युनिभर्सिटी बनाउँ, सबै कुरा हाम्रै देशमा बनाउँ भनेर त म लागेको त। अब यहाँभन्दा मैले गर्ने ठाउँ छैन, भन्ने ठाउँ छैन। यसको लागि हामी पहल गर्दैछौँ, म लाग्छु।
जस्तो नेपाली जनताले एकचोटि चाहना मैले सुने अनुसार त यही झापामा पनि सुने, मोरङ पनि म गएँ, तपाईँको इटहरी पनि गएँ, र उहाँहरूले के भन्नुहुन्छ भने झापामा धेरै झुकिया नेताहरूले, तर दुर्गा प्रसाई सरले मात्र एउटा लिडरको रूपमा पूर्वाञ्चलमा केही गर्छन् भन्ने विश्वास राखेका छन् नि। यी सम्पूर्ण पूर्वाञ्चल मात्रै नभई पूर्ण सम्पूर्ण नेपाली जनतालाई के विकास गरेर दिन सक्नुहुन्छ, के के योजनाहरू तपाईँले दिन सक्नुहुन्छ?
होइन, अघि मैले एकछिन एकछिन मेरा भाइ, योजना मैले अघि भने त टोटल नेपाल बनाउनु छ, नेपालको फ्रेम चेन्ज गर्नु छ, तपाईँले बुझ्नुभयो। त्यसले गर्दाखेरि नेपाल बनाउनु छ। संसारको सबैभन्दा राम्रो देश नेपाल हो। आज संसारका मान्छे आएर बस्ने ठाउँ बनाउनु पर्ने ठाउँमा नि यी हाम्रा भएका नेपालीहरू बस्ने वातावरण छैन। त्यसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइहरूलाई यही देशमा बस्ने वातावरण बनाउनु पर्नेछ, स्वास्थ्य बनाउनु पर्नेछ, शिक्षित बनाउनु पर्नेछ, रोजगार सिर्जना गर्नुपर्नेछ क्या मेरा भाइ। त्यसले गर्दाखेरि म त्यसमा लागेको मान्छे हुँ। म आफै 3500 मान्छेलाई रोजगार दिलाएर बसेको मान्छे हुँ। र अहिले यहाँ तपाईँको चाहिँ आउँछन् नि माफिया भन्दै कोही मुख छाड्दै आउँछन् नि, होइन?
मैले हेरेँ हजुरको त पनि हेरेँ,
तपाईँ उनीहरूलाई म के भन्छु भने नि, पहिला मेरो जस्तो नि उनीहरूले के भन्नु नि, मलाई मुख छाड्नुभन्दा पहिला, माफिया भन्नुभन्दा पहिला
त्यो आरिसले रिसले भने भन्छन् मान्छेहरूले नि।
उनीहरूले 10जनालाई पहिला रोजगारी सिर्जना गर्नु नि, अनि मुख छाड्नु।
दुर्गा प्रसाईले प्रगति गरेको, उन्नति गरेको, देशमा चाहिँ एउटा रोजगारको सिर्जना गरेको कारण उनी हस्पिटलहरूबाट चाहिँ मान्छे खटाएर तपाईँप्रति चाहिँ नराम्रो गर्न खोजाएको भन्ने केही मैले प्रमाणहरू मान्छेहरू पनि भेटेँ। यो किसिमको एउटा केही गर्ने मान्छेलाई खुट्टा तान्ने नेपालीको चलन छन्, यो अन्त्यका लागि के गर्नुपर्छ खास हजुरले बताउनु?
यो अन्त्यका लागि सबैभन्दा पहिला तपाईँहरूले नै त्यस्तो अन्त्य गर्नु। दुर्गा प्रसाईले सही काम गरेको छ भने सही काम गर्यो भनेर त पत्रकारले
त्यो त नेपाली जनताले प्रत्यक्ष देखेका छन् भन्नु परेन। दुर्गा प्रसाईले कहीँ 1000 मान्छे राखेर 1 लाख राखेर भन्नु परेन, कामबाट प्रत्यक्ष जनता लाभ उठाइरहेछन्।
होइन, एकछिन एकछिन, सबैभन्दा ठुलो कुरो पत्रकारहरूले भन्नु पर्यो। सही काम गर्ने मान्छेहरूलाई नि ऊर्जा ऊ चाहिँ नि बल चाहिँ पत्रकारले दिनु पर्यो। तपाईँको चाहिँ नि अब काम गर्न थाल्यो, तपाईँहरू लेखेको लेखै खेदेको खेदै, के गर्छस् कसो गर्छस् भनेर चाहिँ नि सबैभन्दा बिगारेको पत्रकारले हो।
बिगार्दैन, यो एकदमै राम्रो र इमान्दार क्वेसन मात्रै। र अन्तिममा जस्तो यहाँनिर केही मुस्लिम समुदायलाई अपुग छ त त्यो त हजुरलाई चाहिँ किन ल हजुरले चाहिँ यो
सबै पत्रकारले मैले मुस्लिम समुदायको लागि बोलिहालेँ। यो मुस्लिम समुदायलाई अहिले मैले के भन्दै, तिमीहरू मेरो भाइ हो, जति झुक्याए झुक्याए, म भोट माग्न आएको हो तपाईँहरूसँग, म सांसद हो होइन नि हो, तर मलाई किन थाहा छ, यी यस्तो हेर्नुहोस् त, फुलेको दारी यस्तो छ अनुहार, यो भाइको अनुहार हेर्नुहोस्, यो भाइको गरिबी हेर्नुहोस्, यसले के भनिरहेछ।
होइन होइन,
पहिला यिनीहरूको अनुहार पढ्नु भयो।
के भन्नुहुन्छ तपाईँ?
अब के गर्ने, यहाँ गाउँमा आएर अब यहाँ बसिरहेको छु, अहिलेसम्म केही भएको छैन।
त्यसले गर्दाखेरि एउटा कुरो के छ भने यिनीहरूलाई कब्रस्तानको आवश्यकता छ, कब्रस्तान घेर्दै इँटा पठाइदिन्छु, मेरो
तपाईँहरूको माग चाहिँ के इट्टा हो?
अब यो चेन गाडी चाहिँ अलिक घेराबेरा।
हाम्रो त माग इटा नै हो, त्यति पुरिदिनुपर्छ सर होइन त, त्यो पुरेर हामीहरूले घेर्ने हो।
ल त्यो गराइदिन्छु।
ल उहाँले सबैको अगाडि भन्नुभएको छ, गराइदिनुहुन्छ, ढुक्क हुन्छ नि उहाँलाई।
तपाईँ यहाँ सुन्नु न, त्यो गरे पनि नगरे पनि मैले गरिदिइरहेको छ कि, त्यो भन्नै पर्दैन। भोलि पर्सि कहिलेदेखि इँटा झारिदिनु पर्ने झारिदिइहाल्छ, अरू भनेको त्यस्तै हो। ल भाइ, ल ल
ल धन्यवाद छ हजुर। ल
लाग्ने सिमेन्टको व्यवस्था गर। मैले गर्ने, मैले गर्न सक्ने पो सहयोग गर्नुपर्छ त। हावा कुरो गरेर भोलि दिन सकेन भने के कुरा हो? मुसलमानको के हो थाहा छ? मुसलमानको भनेको बोली होइन, पर्साईको पनि बोली हो, दुर्गा प्रसाईको।
बोली हो।
तिमीहरू त्यो अन्जर आलम छ नि, उहाँ राप्रपामा हिँडेको छ, मुसलमान चाहिँदैन, हिन्दू राज्य चाहिन्छ भन्ने मान्छेलाई चाहिँ भोट हालेर हिँडेको छौ, अनि हो कि होइन?
पार्टी भोट हाल्छौँ हो त, धर्मनिरपेक्ष भन्ने आउँछ।
अनि धर्मनिरपेक्षसँग हिँडेको छौ, हो कि होइन?
अनि के विकास गरिदिन्छ हजुर यो कब्रस्तानको लागि हजुरले?
होइन, यो कब्रस्तान घेरिदिने हामी। जस्तो मेरो योजना के छ भन्दाखेरि मुस्लिमहरूको लागि जुन मदरसा, जुन स्कुल छ, जस्तो नेपालमा पहिलोचोटि मदरसालाई जग्गा किनिदिने मान्छे म हुँ, हो।
हजुर हजुर।
मुसलमानहरू यहाँ छौ नि होइन, बिर्तामोडलाई किन्ने। त्यस पछाडि अस्ति मैले तल केचन कबलमा 5 कट्ठा जग्गा किनिदिने, ल त्यहाँ सुरु गर भनेको छ। अनि यहाँ पनि भाइहरूलाई मैले भनेको हो नि त, अब उनीहरू अहिले हामीलाई मदरसाको लागि जग्गा चाहिँदैन, कब्रिस्तान घेर्देऊ भन्छन्। अब उनीहरूलाई मेरो भनाइ अहिले पनि के भने, तिमीहरूलाई पढ्ने ठाउँ चाहियो कि मरेको मान्छे गाड्ने ठाउँ चाहियो भन्दा उनीहरू मरेको मान्छे
हजुरलाई चाहिँ फेरि एउटा क्वेसन छ, जस्तो हजुर आउनुभयो अहिले बाटै हेर्नु, हामीलाई यहाँ एउटा कब्रस्तानमा चाहिँ हरेक गरिब जनता हुन्छ नि नेपालको, लगभग गरिब जनताको बसोबास यो ठाउँ हो। यहाँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबै छन्, यहाँ अहिले पनि लगभग सबै छन्, तर सबै गरिब छन्। म मात्रै गरिब होइन, म पनि गरिबै हो। त्यही भएर हामी सबै गरिबको परिवार यहाँ। अब तपाईँ जस्तो यो फुलबारी अर्थात् यो बारदशी गाउँपालिका आउनु यहाँका जनताका लागि भाग्यको कुरा, हामी सौभाग्यका ठाउँ छौँ। र तपाईँलाई अघि मैले केही कुरा बोल्ने विचार पनि गरेको थिएँ, त्यसमा भएन। र तपाईँले जुन एउटा प्रस्ताव यो ठाउँमा आएर हामी जनताका लागि जुन दिनुभएको छ नि, एउटा हामीलाई त्यो भगवान् रूपी हो क्या। अहिलेको जनता अहिलेको अवस्थामा चाहिँ कस्तो हो नि, हामीलाई केही दिनका लागि जनतालाई नेताहरूले झुकाइरहेको छ। तपाईँका लागि हामीले त्यो बिएनसी हस्पिटलको लागि यो झापाका बासिन्दा मात्रै होइन, पश्चिम मेचीकादेखिका सबैले चाहिँ केही गरून् भन्ने मेरो सोच छ हजुर। र हजुरले यो ठाउँका लागि के गरिदिनुहुन्छ त्यो बताइदिनुहोस्।
ए मेरा भाइ, मेरो यो ठाउँको लागि म त यहाँको माननीय होइन, यहाँको
हजुर माननीय हुनुहुन्छ, हामी जनताले बनाउँछौँ नि, तपाईँले यहाँको लागि गर्नुहुन्छ नि।
ए मेरा भाइ, मैले गर्न सक्ने मेरो बर्गतले भ्याएसम्म मैले पनि मेरो पेट काटेर अहिले मैले सालको 10 करोड रुपियाँ बजेट छुट्याएको छ। कुरो बुझ्नुभयो? मैले पोहोरको सालको बजेट, परारको सालको बजेट, अस्ति असार मसान्त, यो आउने असार मसान्तसम्मको बजेट त मैले 2 नम्बर क्षेत्रमा हालेको छ। अब आउने असार मसान्तदेखि यता म नेक्स्ट इयर बजेट हाल्छु। यता मेरो हाल्दाखेरि मेरो बर्गतले भ्याएसम्म मैले कहाँ कहाँ के के गर्नुपर्ने छ म गर्छु मेरा भाइ। भोलि म कुनै बेलामा सिंहदरबारै पुर्याउनु भएछ, तपाईँहरूले बोकेर पुर्याउनु पऱ्यो नि त। सिंहदरबारै पुर्याउनु भएछ, ठाउँमै पुर्याउनु भएछ, देशको चाहिँ प्रधानमन्त्री नै बनाउनु भएछ कि के हो पर्वत भाइ बनाउनु भएछ, मन्त्री नै बनाउनु भएछ भने अनि त्यहाँबाट मैले गर्न सक्ने त ए मेरा भाइ, म नेपालै बनाउन लागिरहेको छु।
जस्तो हामी यहाँ
नेपाललाई फुलबारी बनाउनुपर्छ, संसारका मान्छे चाहिँ उपचार गर्न आउने ठाउँ, संसारका मान्छे पढ्न ठाउँ आउने ठाउँ, संसारका मान्छे नेपालीहरू आज जसरी विस्थापित भएका छन् नि, नेपाल विखण्डित परिवार भएको छ नेपालीहरूको। एकछिन तपाईँहरू अब तपाईँले कुरा सोधिहाल्नुभयो होइन, नेपालीहरू आज विखण्डित परिवार भएको छ। श्रीमती यहाँ, श्रीमान साउदी अरब कतारमा छ, तिनलाई फर्काएर यहाँ ल्याएर काम गरेर परिवार एक बनाउनु छ, नम्बर 1।
त्यसका लागि के योजना गर्नुहुन्छ हजुरले?
ए मेरा भाइ, योजना त मैले गरिरहेको छु त। काङ्ग्रेसले बेचेका उद्योग धन्दा कल कारखाना जुन 500वटा उद्योग धन्दा
तपाईँले फिर्ता चलाउन सक्नु जति टायर खाना ती सबै ल्याउँछ एकदम।
सबै चलाउन सकिन्छ। एकछिन एकछिन
यो झापाली मात्रै होइन, पश्चिमकाले पनि तपाईँलाई चाहिँ बुझ्नेछन् कि मान्नेछन्। यदि त्यो ल्याउनु भयो यो देशको लिडर तपाईँ हुनुहुन्छ।
चलाउनु, एकछिन एकछिन। मैले अस्ति गगन, एकछिन यहाँ सुन, अस्ति गगन थापाले के भन्नुभयो भनेदेखि यो कारखाना किन बेचियो, यो उद्योग धन्दा किन बेचियो भने घाटा भएर बेचियो भने। अब घाटा भयो भने के देश बेच्ने? घाटा भयो भने पशुपतिनाथको मन्दिर बेच्ने? घाटा भयो भनेर नि अहिले यहाँ छैन भने कब्रस्तान बेच्ने त यो हो।
मिल्दैन, मिल्दैन भेट्न।
त्यसले गर्दाखेरि ती संस्थाहरूलाई चलाउनुपर्छ, कसरी नाफामुखी बनाउने त्यो चाहिँ राज्यले योजना अनुसार विज्ञहरू राखेर एउटा चाहिँ नि अगाडि बढाउनुपर्छ। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने मेरो इच्छा के हो भने नेपालै बनाउने इच्छा हो। मैले गर्ने मेरो बर्गतले भ्याएसम्म अहिले 3 नम्बर क्षेत्रको लागि गर्छु।
मलाई एक दुई कुरा जस्तो दोस्रो कुरा
एकछिन, मैले यसमा कब्रस्तानलाई चाहिने नि भाइ, यो इँटा म पठाइदिन्छु।
तपाईँको माग के हो सर? माग बताइदिनु।
अब माग्न त अब त्यो त पुरेर घेराबेरा गरिदियो भने त्यति नै माग हो त, त्यति नै माग हो।
र दोस्रो कुरा हजुरलाई अलिकति थोरै म
पुरेर वाल गरेर इँटा बनाउनु।
त्यो भएको समस्या त त्यो जग्गा मैले बुझेँ, यो कुरा अर्कै हो, बिल्डिङले काटेको भोलि पर्सि मिलाउँला कि दाइ, यहाँ सोधेको कुरा अर्को छ दाजु, मेरा दाजु।
बिरिङले काटो कब्रस्तान। र अलिकति थोरै म सरसँग कुराकानी गर्नु छु, कसैले चित्त नदुखाउनुहोस् है मित्रहरू। ल जस्तो विशेष गरेर यहाँ विभिन्न राजनीतिक दलका मान्छेहरू आए, उहाँलाई पनि भने यो अलिकति जात पनि छुट्याए, यो हिन्दू मुस्लिम बुद्धिस्ट पनि भने, तर दिने बेलामा केही दिएनन्। यहाँ आएर चाहिँ देखाए, हाँसिलो आए भने मलाई भोटको लागि मात्रै भने, तर हजुरले चाहिँ प्रत्यक्ष आएर चाहिँ तपाईँको बिएनसी हस्पिटलले नै, हामी हिजो यही हस्पिटल नहुँदा हाम्रा घर छेउका मान्छे चाहिँ मरे क्यान्सर लागेर, तपाईँको टाउको कुहिएको टाउको कुहियो, खुट्टो कुहिनेको खुट्टो कुहियो, तर त्यसको उपचार इन्डियाबाट पनि भएन। इन्डियामा कि करोडौँ लागेर खर्च त हुँदैन, सकेनन्। हामी एउटा गरिब र त्यो अवस्थामा हजुरले यो एउटा उदाहरण छ र त्यो आधारले हामी नेपाली पूर्वाञ्चलका जनताले चाहिँ के आश गरेका छौँ त दुर्गा प्रसाई।
कब्रिस्तानै चाहियो हामीलाई, मदरसा छ, कब्रिस्तान छैन।
हामीले त मदरसा थिएन भने तपाईँसँग मदरसा माग्थ्यो, हाम्रो मदरसा अहिले तपाईँले गएर देखाइदिन्छौँ हामी होइन। हाम्रो मदरसा सम्पन्न भइसकेको छ अहिले।
यो पक्री।
अब तपाईँ।
साथीहरू, हाम्रो यो बिमा कार्ड सङ्कलन अभियान, नामावली सङ्कलन अभियान लगभग 15 दिन अगाडिदेखि हरेक वार्ड कमिटीले हरेक गाउँ गाउँ टोल टोलमा गएर सङ्कलन गरेको नाम अनुसार मात्र अहिले 1500 आएको छ। यहाँहरूले अहिले पनि हामी कार्यक्रम स्थलमा कसैले नागरिकताको फोटोकपी ल्याउनु भएको छ, कसैले छुटो भन्नुभएको छ, यी सबैलाई समेट्ने गरी अब पहिलो चरणमा अहिले 1500 मात्र हो। तसर्थ यसमा यहाँहरूले दिएको नाममा अझै सेन्सर भएर हरेक वार्डमा 200 का दरले मात्र कार्ड जान्छ अहिलेलाई। यहाँहरूले बाँकी रहेका नामहरू अलि सक्षम साथीहरूले अलिकति धैर्यता राखिदिनु होला। यहाँहरूको दोस्रो फेजमा मात्र नाम जानेछ। पहिलो फेजमा 200, हरेक वार्डमा 200 का दरले कार्ड हामी पठाउँछौँ। वार्ड कमिटीका अध्यक्ष, सचिव कमरेडहरूलाई साथीहरू गइसकेपछि यहाँ यही मञ्चमा अथवा यो कमल हलको भित्र बस्दिनु हुन अनुरोध गर्दछु। र कार्यक्रम समापन भइसकेको छ। आदरणीय प्रमुख अतिथि जाने तयारीमा हुनुहुन्छ, उहाँलाई तालीद्वारा विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरू अघि कसरी आउनुभएको छ, कुन गाडी कुन भेहिकलबाट आउनुभएको छ, सोही अनुसार यहाँहरूको गन्तव्यको शुभकामना दिन चाहन्छु। अहिलेसम्मको यो चर्को गर्मीमा यहाँहरू आएर उपस्थित भइदिनु भएको छ। यहाँहरूका इच्छा आकाङ्क्षालाई हामी गाउँ कमिटीबाट एकदम घनीभूत छलफल गरेर यहाँहरूको मागलाई सम्बोधन गर्नेछौँ। यहाँहरूले किञ्चित दुःख नमानिदिनु होला। पहिलो लिस्टमा यहाँहरूको नाम यदि आएन भने दोस्रो चरणमा छुटेका 200 300 कति हुन्छन्, हामी दोस्रो लटमा पनि हामीहरूले यहाँहरूको नाम समावेश गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। धन्यवाद। उपस्थित साथीहरू, यहाँहरू कुन गाडीमा आउनुभएको छ त्यही गाडीमा यहाँहरूको फिर्ती होस्। अनि वार्ड नम्बर 1बाट आउने साथीहरू अघि कुन गाडीमा आउनुभयो त्यही गाडीमा चढ्नुहोला। अघि आउँदा भन्दा जाँदा अलि खाँदा खाँद हुन सक्छ, यहाँहरूले समन्वय गरेर यहाँहरू जानुहुनेछ। वार्ड नम्बर 6 र 7 का साथीहरू, बिहिबारे, डाँगीबारी र बिरिङपारीका साथीहरू एकछिन यही पण्डाल मुनि बस्दिनु होला, किनभने 1 नम्बर र 2 नम्बरका साथीहरूलाई पुऱ्याएर गाडी फर्केपछि मात्र यहाँहरूलाई फेरि घर घरमा अघि जहाँ चढ्नुभयो त्यहीँ छोड्नलाई गाडी आउनेछ। यहाँहरूले एक आपसमा समन्वय गरी यहाँहरूको घर यात्रा सुखमय होस् भन्ने शुभकामना दिन चाहन्छौँ। धन्यवाद। बाह्रदशी वार्ड नम्बर 1 भागडुबाका साथीहरू अघि कुन कुन गाडीमा आउनु भएको थियो त्यही गाडीमा जानुहोला। गाडी अगाडि बाटोमा लागिरहेको छ।
हो र बसाएकै हो।
हस्पिटलमा आइरहेको छु दाजु, तपाईँलाई भेटिरहेको छु।
म गर्ने सहयोग गर्छु, तपाईँ म त आउनु न, तपाईँ नरुनु, तपाईँ आउनु न ल,
पीडित पनि धेरै योगदान भएको मान्छे हो।
तपाईँ आउनु न, उहाँ आउनु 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 आउनु।
उहाँ बेमसी आउनु, बेमसी।
साथीहरू एक्लै एक्लै फोटो खिच्ने के?
होइन, अनि युवा सङ्घको
अनि एउटा कुरो थाहा छ, कुनै दिन तपाईँहरूले मलाई साथ दिनुभएको छ र यदि यो ठाउँबाट म गएछु भने यो बिरिङ खोलो छ नि, यसलाई मेरो योजना के छ भने नि, यो हुन त यहाँका सांसद आतिन्छन् यो कुरो गऱ्यो भने, यो खोलालाई सिधै माथि माथि माथि
होइन सरले भनेको कुरा विश्वास गरिसके जनताले।
खुज्नाबारीबाट नि सिधै माई खोलामा लगेर झारिदिने, यताको जग्गा निकाल्ने।
माथिबाटै।
पत्रकारले क्वेसन गरे हुन्छ,
यहाँको जनताको त भने के छ भने यो हाम्रो यो चेन गाडी यस्तो भइसक्यो भने आफ्नो
अब उहाँ मान्छे नि हाम्रो हो कि हाम्रै गाउँको मान्छे दाइ सम्झिनुहोस् आफूले दाइ गरिदिनुहुन्छ यहाँ।
के गरौँ भने नि यतापट्टिको सिमाना छुट्याउँ, छुट्याएर सिमाना लगाउनु, अनि ढुङ्गा र जाली गरेर
त्यही राम्रो
त्यो आफ्नो जग्गाभित्र अनि पुर्ने
गर्नुपर्छ।
ठुलो कुरै भएन क्या।
अब एउटा कुरो चाहिँ के बुझ्नु पर्यो भने सबै मुस्लिम।